भानुभक्तलाई नमन। भानुभक्तलाई नमन। आज असार 29 गते भानुभक्त जयन्ती दिवस। यो हाम्रो 212औं भानुभक्त जयन्तीको उपलक्ष्यमा आज हामी चिया गफमा चाहिँ कविता वाचन गर्ने कार्यक्रम राखेको छौँ। र आजको यो कार्यक्रमको सुरुवात मैले यो कविता भानुभक्त आचार्यलाई डेडिकेट गर्दै कार्यक्रमको सुरुवात गर्न चाहेँ। भानुभक्तलाई नमन। आफ्नै भाषामा रामको कथा भनी जनताको हृदयमा आशंकाको बत्ती जली। तिम्रा सरल शब्द, मिठा भावका धार, नेपाली मनको गहराईमा छ अमर विचार। तिमी कविताको योद्धा, भक्ति र प्रेमका ज्ञाता, भाषा विकासका पथ प्रदर्शक, सच्चा सपूत नाता। कसैले बुझेन नेपाली मनको पीडा, तिमीले लेख्यौ शब्दमा जीवनको राग र वेदना। जननी र जन्मभूमि भन्दा प्रिय कोही छैन, जननी र जन्मभूमि भन्दा प्रिय कोही छैन भनेर तिमीले सिकायौ, गौरव बोकेर हिँड्ने छिन। तिम्रा अक्षरले जगायो चेतना, फैलायो उज्यालो। भानुभक्त तिमी बिना नेपाली साहित्य अधुरो, एकदम फिक्का र फितलो। तिमीले देखाएको यो प्रकाश मार्ग पिँढीदेखि पिँढीसम्म रहिरहोस् जाग। आधुनिकताको दौडमा हराएर नजाओस् भाषा, तिम्रो योगदानले सजिरहोस् नेपालीको आशा। श्रद्धा र सम्मानको फूल चढाउँदै, श्रद्धा र सम्मानको फूल चढाउँदै 212औं जयन्तीमा तिमीलाई सम्झिँदै, तिम्रो नाम अमर रहोस् हाम्रो कविता र गीतमा, तिम्रो नाम अमर रहोस् हाम्रो कविता र गीतमा। भानुभक्त तिमी अमर छौ हाम्रो मन र मितमा। भानुभक्त तिमी अमर छौ हाम्रो मन र मितमा। यो कविता सँगसँगै आजको यो कविता वाचनमा हामीले भानुभक्तलाई सम्झिन, यो एकदम स्पेसल दिन, एकदम विशेष दिन भनिन्छ। कुनै पनि देशको अस्तित्व भनेको त्यहाँको संस्कृति र भाषाले जोगाउने हो। सो हामीले आदि कवि भानुभक्तले जसरी नेपाली भाषालाई प्रवर्धन गर्ने काममा सहयोग पुर्याउनु भयो, त्यो सहयोग हामी पक्कै पनि बिर्सिने छैनौँ र सायद उहाँको त्यो सहयोगले नै गर्दा आज हामी नेपाली र नेपाली भाषा लिएर चाहिँ गौरवको साथमा यो विश्व अगाडि, विश्वको सामु उभिन सक्छौँ। सो भानुभक्त आचार्यको धेरै कथाहरू छन्, उहाँको धेरै ऐतिहासिक कथा सँगसँगै उहाँको कथा, कविता, लेख, रचनालाई आजको दिनमा हामी विशेष गरी सम्झिन चाहन्छौँ उहाँको यो 212औं भानु जयन्तीको अवसरमा। र आज हामीले केही साथीहरूलाई पनि जम्मा गरेको छौँ। जम्मा गरेको इन अ सेन्स, जो जो चाहिँ साहित्यमा विशेष रुचि राख्नुहुन्छ र सायद उहाँले सुरु गर्नुभएको यो कदमलाई अहिलेसम्म यहाँसम्म पुर्याउनलाई हामी त्यस्ता साथीहरूको पनि सहयोगलाई चाहिँ आभार प्रकट गर्छौँ। त्यो लिगेसीलाई हामी कन्टिन्यू गरिराखेको छौँ। सो आजको यो चिया गफमा तपाईँलाई स्वागत गर्दैछौँ यो कविता वाचन कार्यक्रममा। सो योभन्दा पहिला हजुरलाई एकदम नबिर्सिनु, आज हामी 11 बजे अलिक अड टाइममा छौँ। अड टाइममा भए पनि चिया खाने समय चाहिँ कुनै पनि समय फिक्स समय हुँदैन, जति बेला भए पनि हामीले चिया भन्ने चिज चाहिँ त्यस्तो हो, होइन? सो हाम्रो यो चिया गफमा चियाको सुर्की लिँदै एकचोटि लिइहाल्छु। हामी यो कविता वाचनलाई चाहिँ अगाडि बढाउन चाहन्छु। सो आज हाम्रो फर्स्ट पाहुना, पहिलो पाहुना हुनुहुन्छ हाम्रो संस्कार इङ्ग्लिस स्कुलको संस्थापक प्रिन्सिपल तथा निर्देशिका बिमला म्याम। उहाँलाई चाहिँ मैले स्टेजमा बोलाउनलाई निम्ता गरेँ। बिमला म्याम, नमस्कार।
नमस्ते म्याम, धन्यवाद आजको यो कार्यक्रममा सम्झिनु भएकोमा।
हामी फेरि भेट्यौँ।
हजुर।
फेरि आज त एकदम विशेष दिन। चिया सँगसँगै एकचोटि चियर्स चाहिँ गरिहाल्छु। चियर्स।
हजुर।
हजुर। अनि आजको चिया गफ अलि विशेष रहनेछ।
जस्तो कि आज विशेष दिन पनि छ र हामीले आफ्नो विशेष कार्यक्रम जुन समय छ त्यो समयभन्दा अलिकति पर या फेरि त्योभन्दा अलिकति विभिन्न समयमा आएको छौँ। र आजको यो कार्यक्रममा म एकदम एकदम प्रयास गर्दैछु कि कुनै पनि नेपाली सक्दो नेपाली शब्द नै प्रयोग गरौँ भनेर है। सो बिचबिचमा एक दुईटा केही गरेर अङ्ग्रेजी शब्दको प्रयोग भयो भने हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिमतिर चाहिँ खोज्ने प्रयास गर्नेछौँ, त्यो शब्दको, अङ्ग्रेजी शब्दको नेपाली शब्दहरू चाहिँ के हुनसक्छ। सो अलिकति हामी आज शब्दसँग खेल्ने प्रयास पनि गर्नेछौँ है। सो बिमला म्याम, तपाईँलाई स्वागत छ आजको यो कविता वाचन कार्यक्रममा। पक्कै पनि तपाईँको साहित्यप्रतिको रुचि म हजुरलाई अलिकति के भन्छ, पर्सनललाई, ओके, पर्सनल लेभलमा चिनिराखेको हुनाले हजुर, साहित्यप्रति तपाईँको रुचि मलाई थाहा छ होइन। त्यही पनि तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो, कहिले अनुभव गर्नुभयो कि मेरो रुचि चाहिँ साहित्यप्रति एकदम रहेछ र यो कथा, कविता, लेख लेखनतिर चाहिँ तपाईँको रुचि कुन उमेरदेखि, कहिलेदेखि सुरु भयो जस्तो अनुभव गर्नुभएको छ म्याम?
हजुर। सबैभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने म आउने जुन पुस्ता छ त्यो बेलामा चाहिँ हामीले त्यो पाठ्यक्रमले निर्देशन गरेको किताब पढ्न पाउने थिएन कि। त्यसैले पनि हाम्रो फेरि विद्यालयमा हामी पढ्दाखेरि पुस्तकालयहरू हुने थिएन र बाहिरी किताबहरू पढ्ने त्यो रहर हुँदा हुँदै पनि हाम्रो पहुँचभित्र पढ्ने। तर कक्षा 8-9 पढ्दै गर्दाखेरि आफ्नो ठुलो दिदीहरू दाईहरूले चाहिँ पढ्नुहुन्थ्यो कि उपन्यास भनेर, अनि तथ्यकथा, युवा जस्तो किताबहरू चाहिँ ल्याएर दिन्थ्यो। त्यसैले मलाई लाग्छ मेरो सम्झनामा मैले बुझे अनुसार चाहिँ साहित्यप्रतिको झुकाव चाहिँ कक्षा 8-9 पढ्दादेखिको चाहिँ सुरु भएको हो। र विशेष गरेर त्यो बेलामा आज कविता 212 भानु जयन्ती, हाम्रो आदिकवि भानुभक्तको जन्म दिवसमा इमान्दार साथ भन्नुपर्दाखेरि चाहिँ मलाई कविता भन्दा पनि पहिला चाहिँ कथाहरूबाट साहित्यमा रुचि जागेको। कविताहरू चाहिँ हामी पाठ्यपुस्तकमै हुन्छ नि, त्यो जुन पौड्यालको, कवि शिरोमणि पौड्यालज्यूको, महाकविको कविताहरू पढ्दादेखि नै त्यसमा चाहिँ कस्तो पनि जीवन छुँदो रहेछ, शब्द पनि जीवनलाई उतार्न, चित्रण गर्न सक्दो रहेछ भन्ने चाहिँ बिस्तारै उमेरले र मेरो विवेक बुद्धि अनुसार चाहिँ मलाई 8-9 देखि साहित्यमा चाहिँ अलिकति र हजुरले लेखनतिर चाहिँ कविता मेरो त्यो अहिले आँट गरी, तर राम्रो पाठक चाहिँ हुँ म आजको दिनमा पनि। र अर्को कविताहरू मलाई विशेष गरेर नेपाली झर्रो शब्द प्रयोग भएको साहित्यहरू मलाई विशेष मनपर्छ। र यहाँ भएको थियो भन्नुहुन्छ, मैले कहिले गरेँ अनि कस्तो खालको साहित्यहरू भन्नेमा।
हजुर, मैले तपाईँको केही कुरा छुट्याएँ कि बिमला म्याम? अलिकति भोइस, अलिकति हजुरको स्वर बिचमा तलमाथि भइरहेको थियो। हुन्छ, ठिक छ, त्यहाँबाट थाहा पाएँ तपाईँ पाठक हुनु पनि त्यत्तिकै रुचाउनु हुँदो रहेछ होइन। मलाई थाहा छ, हामी पनि सानो हुने बेला कि मेरो त झन् मलाई पढ्न यति मन पर्ने होइन, हामीले केही कागजमा केही खानेकुराहरू खाएको छौँ भने पनि होइन, हुन्छ नि, त्यो कागजमा चाहिँ के लेखेको छ त्यो नपढुन्जेलसम्म त्यो कागज फालिँदैन थियो कि। अनि भावनामा बगेर होइन, अनि कल्पना शक्ति त्यति बेला एकदम नै ऊ भएको हुनाले अनि म चाहिँ 4-5 कक्षादेखि नै कविताहरू लेख्ने, अनि सुरु चाहिँ कवितादेखि, अनि त्यसपछि पछि चाहिँ कथाप्रति चाहिँ बढी, इन्टरमा पढ्ने बेलामा मेरो मेजर नेपाली हो नि, म मेजर नेपालीमा इन्टर र ब्याचलर गरेको होइन। सो मैले साहित्यप्रति चाहिँ एकदम नै रुचि, अनि पहिला चाहिँ कविताप्रति थियो, अनि पछि चाहिँ कथाप्रति होइन। अनि ध्रुवचन्द्र गौतमको चाहिँ मैले कथा कहिले बुझ्न सकिनँ, उपन्यास बुझ्न सकिनँ, माफ गर्नु होला। तर आउने दिनमा अब चाहिँ त्यो म्याच्युरिटी लेभल आएको छ, अब चाहिँ पढ्नुपर्छ होला जस्तो लाग्छ मलाई होइन। सो बिमला म्याम, हजुरको यो
हजुर। मैले थोरै जोड्न चाहेको चाहिँ हजुरले भन्नुभयो नि, मैले अघि झर्रो शब्द प्रयोग भएको चाहिँ साहित्यहरू विशेष मलाई रुचि लाग्छ भन्नुको कारणै त्यो क्लिष्ट शब्दहरू भएपछि चाहिँ बुझ्न अलिक गाह्रो हुँदो रहेछ। अनि हजुरले भन्नुभयो नि कल्पना नै गर्ने गरेर त्यहाँसम्म पुग्नको लागि त आफूलाई छुनु पर्यो नि त त्यसले।
गर्दाखेरि चाहिँ जुन सजिलो सहज शब्दहरू हुन्छ नि, सरल शब्दहरू, त्यसले छुँदा रहेछन् कि। त्यसले गर्दाखेरि चाहिँ मलाई यो प्रकाश कोविदहरू, डायमन्ड शमशेरहरू एकदम साधारण शब्द गर्ने चाहिँ कथाकारहरू भने कवितामा चाहिँ मलाई भूपेन्द्र असाध्यै मनपर्छ कि, यहीँ छुन्छ कि।
सो तपाईँको मुटु छुने कविता विधालाई नै आज हामी अलि अगाडि बढाउँछौँ। पक्कै पनि आज कविता वाचन कार्यक्रम, कविता वाचन र यो आजको यो कार्यक्रमलाई चाहिँ हामीले साहित्य प्रेमीहरू र यो असार 29 गते भानु जयन्तीको दिवसमा एकदम विशेष गरी होइन उहाँलाई एकदमै आभार प्रकट गर्दै, सायद उहाँको यो योगदान नभएको भए हामी नेपाली, हाम्रो भाषा नेपाली भनेर गर्व गर्ने ठाउँ हुँदैन थियो होला। सो यो विशेष दिनलाई उहाँलाई आभार प्रकट गर्दै आज कुन कविता लिएर आउनु भएको छ र यो कविता वाचनको कार्यक्रमलाई चाहिँ मैले तपाईँलाई हस्तान्तरण गर्न लागेँ है त। सो तपाईँ स्टेजमा तपाईँलाई है।
एक बहादुर मान्छे काटे। आफ्नै हृदयको दहभित्रकी सुम्निमालाई हेर्न पारुहाङले घाम काट्दा जुन तारा जन्मिएको कथा। आवाज सुन्न बतास काट्दा रगतको भल बर्साउँदै घाइते बतास पहाडै पहाड भागी हिँड्दा गुराँस उम्रिएको कथा। भएको कथाको धमधमीले हिँड्नु पर्यो मेखबहादुर भन्छन्, मेखबहादुर काँचो छ। जङ्गली जनावरसित बच्न, खोरिया फाड्न वा गोठको घोचा तिखार्न, चोया काट्न, पोया बाँच्न अथवा बिनायो खिप्न उसका पुर्खाले भिरेका थिए सिरुपाती। आइलाग्यो बाउ, कोसित लडौँ? पहिलो पल्ट मेखबहादुरका तिब्जुले आफूलाई काट्न आउने आफ्नै वंश काटेका थिए। त्यसपछि तिनले खोस्न आउने सम्धि काटे, आउने जुवा, जमिन हडप्न आउने गोर्खाली सेना काटे। मान्छे काट्ने मेलो बस्यो। मेखबहादुरले अङ्ग्रेज सेना काटे, बराजुले युद्धमा काट्न बाँकी कोही राखेनन्। जुहारीमा हारेर आफ्नी स्वास्नी जित्ने गायकसित मेलाबाटै भागेको थाहा पाएपछि मेखबहादुरका बाजे टेकबहादुरले बाटो छेकी छेकी चार काटे। रिस मरेन, स्वास्नी काटे, घरको खाँबो घुर्यानको मकै काटे। अह, अझै रिस मरेन, उनले आफ्नै घाँटी काटे। कलिला आँखाले यत्रो विध्वंस देखेर गहिरो आत्मज्ञान पाएका बहादुरका बाउले कुभिन्डो जीवन बचाइको कुरा समेत काटेनन्, तर खुकुरी उनको कम्मरमा सधैँ झुन्डिरह्यो। किनभने आमालाई यो विश्वास थियो।
बिमला म्यामको, I don't know, मेरो इन्टरनेट प्रब्लम भएको हो कि म्याम हजुरको साउन्ड अड्केको छ र सायद उहाँको इन्टरनेटमा केही प्रब्लम पनि देखेको छौँ। कस्तो राम्रो कविता गर्दै हुनुहुन्छ, ऐतिहासिक गाथाको कविता लिएर उहाँले वाचन गर्दै हुनुहुन्थ्यो। पक्कै पनि उहाँको इन्टरनेट मिलिसकेपछि हामी उहाँलाई जोइन गर्छौँ। र आदिकवि भानुभक्तको कुरा गर्दा हामीले हाम्रो कलेजमा पढ्दा उहाँको केही कविताहरू र उहाँको केही कथाहरू पनि सुन्ने मौका पाएको थियौँ हाम्रो गुरुवर्गहरूबाट। सो त्यो धेरै कथाहरूमध्ये एउटा कथा पक्कै पनि सबैजना बिचमा विशेष गरी एकदम नै चलेको, थाहा पाएको कविता भनेको घाँसी दाई र भानुभक्त आचार्यको बिचमा भएको त्यो घटना, जसले चाहिँ भानुभक्तलाई प्रेरित गर्यो कि उहाँको तर्फबाट पनि उहाँले गर्न सक्ने क्षेत्रमा योगदान कसरी पुर्याउन सकिन्छ। सो यो कथाले चाहिँ एकदम मलाई पनि एकदम छुन्छ र भनिन्छ, उत्प्रेरणा पाउनलाई हजुरलाई ठुलो कुराहरू चाहिँदैन होइन। सानो मान्छे चाहे त्यो उमेरमा होस्, दर्जामा होस् या फेरि कुनै पनि ठाउँमा कुनै पनि साधारण मान्छेसँग गरेको वार्तालापले चाहिँ केही न केही कुराहरू सिकाइराखेको हुन्छ। र भानुभक्त आचार्य जस्तो विद्वान मान्छेले एउटा साधारण घाँसीसँग पाएको प्रेरणाको कथा सायद त्यति बेला मात्रै होइन, अहिले पनि त्यत्तिकै नै प्रेरणादायक हुन सक्छ है। सो हामीले जीवनमा आइसकेपछि हाम्रो आफ्नो लागि गर्ने काम त छँदै नै छ। मैले चाहिँ भानुभक्तकोबाट यो सिकेको एकदम ठुलो ठुलो पाठ र यसलाई एकदम नै मनन गर्ने कुरा कि आफू जीवनमा आइसकेपछि आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्नो वरिपरिको लागि पक्कै पनि गरिन्छ। सबभन्दा भनेको पहिला स्वार्थ भनेको आफ्नो लागि गर्ने हो। त्यो जसले पनि गर्छ कि जसले पनि, त्यो मान्छे नै हुनुपर्छ भन्ने छैन। इभन एउटा जनावर पनि बाँच्नु भनेको उसले आफ्नो लागि बाँच्नु हो। तर मानिस भइसकेपछि हाम्रो चेतनाको विकास कहाँबाट देखिन्छ भने हामी हाम्रो योगदान आफू बाहेक हाम्रो छरछिमेकी, हाम्रो समाज, हाम्रो देश र विश्वको लागि कति दिन सक्छौँ, त्यो चाहिँ हुनुपर्ने रहेछ जस्तो लाग्छ होइन। सो आदिकवि भानुभक्तको यो 212औं जयन्तीको उपलक्ष्यमा हामी आज कविता वाचन गर्दैछौँ। एल्कभ एजुकेसन रिसर्च सेन्टरद्वारा ल्याएको यो कार्यक्रम हो। यसलाई चाहिँ Alphabet Pre School and Kindergarten र ECEP Nepal फाउन्डेसनले चाहिँ सहयोग गरिराखेको छ यहाँसम्म ल्याउनलाई। अनि यस्तै गरी यो चिया गफ एट टिचर्स क्याफे भन्ने प्रोग्राम, यसमा चाहिँ जहाँ हामी एजुकेसन क्षेत्रमा, शिक्षाको क्षेत्रमा लागिराख्नु भएको विभिन्न पर्सनालिटिजहरूलाई विभिन्न टपिकहरूमा है कुराकानी गर्छौँ र आज चाहिँ यो विशेष दिनमा हामी कविता वाचन कार्यक्रम गर्दैछौँ। सो बिमला म्याम हुनुहुन्थ्यो योभन्दा अगाडि, उहाँको केही इन्टरनेट प्रब्लमले गर्दा हामीसँग जोडिनु पाउनु भएको छैन। हामीसँग आज अर्को विशेष पाहुना हुनुहुन्छ जो चाहिँ विशेष ठाउँबाट भन्छु म, एकदम नै मेरो प्रिय ठाउँ पनि हो, मेरो आत्माको नजदिक ठाउँ पनि हो। सायद जिन्दगीमा कहीँ कतै कुनै चिजलाई सम्झेर आनन्द आउँछ भने त्यो ठाउँ नै त्यो ठाउँ हो र त्यो ठाउँहरू कहीँ होइन, हाम्रो नेपालको यो पश्चिम भागमा पर्ने लुम्बिनी। सो लुम्बिनी प्रदेशबाट आज हामीसँग मोतीलाल सर जोडिनु भएको छ, जो चाहिँ हामी राम्रो साथी पनि हुन्। साथी हुनुभन्दा पहिला म चाहिँ उहाँलाई एकदम राम्रो एउटा राम्रो आत्मा भएको मान्छे र एकदम गहराइमा यो मेडिटेसनको आध्यात्मिक क्षेत्रको चाहिँ एकदम राम्रो प्र्याक्टिसनर भन्छु म उहाँलाई। र उहाँ चाहिँ लुम्बिनी ज्ञान प्रभा स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ। मोती सर, तपाईँलाई स्वागत गरेँ आजको कविता वाचन कार्यक्रम।
म्याम।
नमस्कार।
नमस्कार म्याम।
आरामै हुनुहुन्छ सर?
एकदम ठिक छु म्याम।
धेरै पछि भेट्यौँ है हामी।
धेरै पछि हो।
अनि यो अनलाइनलाई धन्यवाद भन्नुपर्छ है, टाढा भए पनि मिल्ने भेट्ने एउटा अवसर चाहिँ जुराएको छ।
हो नि।
सर, आज तपाईँ हाम्रो यो चिया गफमा फर्स्टचोटि हुनुहुन्छ। यो चिया गफको चाहिँ एउटा विशेषता के हो भने हामी चिया चाहिँ खाइराख्नुपर्छ, चिया खाँदै आरामले कुरा गर्छौँ, हाम्रो जिन्दगीमा जीवनीमा के घटिराखेको छ, हामी आज टपिकसँग कसरी हामी आफ्नो जीवनलाई कनेक्ट गर्न सक्छौँ भन्ने कुराहरू एकदम सजिलो तरिकाले जाने भएको हुनाले यसलाई चिया गफ भनेको छौँ। हजुरको चिया चाहिँ होला पक्कै पनि। हजुर।
हजुर म्याम।
चियर्स। है। सो मोती सर, कस्तो चल्दैछ आज भोलिको दिनचर्याहरू?
ठिकै छ म्याम। अहिले हाम्रो यता स्कुल बिदा छ।
ए ओके, हजुर हजुर।
वर्षायामको बिदा नगरपालिकाबाट साउनको 9 गतेसम्म छ। हामी चाहिँ 4 गते खोल्छौँ स्कुल।
अनि ठिकै छ, गर्मी छ, पानी परेको छैन।
ए हजुर।
अनि दैनिकी यस्तै हो। म अहिले मेडिटेसन सेन्टरमा पनि अलिकति जिम्मेवारी लिएर काम गरेको हुनाले त्यहाँ नि समय दिन्छु। यता फेरि म बस्ने मोनेस्ट्रीमा म्यामहरू बस्नुभएको थियो नि।
हो हो, हजुर हजुर हजुर।
त्यहाँको अनि स्कुलको कामहरू भइरहन्छ।
मलाई हजुरको त्यो जीवन बडा आनन्दमय लाग्छ है, यस्तो पिसफुल छ होइन, त्यहाँको गुम्बामा बसाई अनि त्यसपछि तपाईँको आफ्नो व्यवहार अनि मेडिटेसन ध्यानप्रति जुन तपाईँको आफ्नो धारणा विचार छ नि, त्योबाट चाहिँ म धेरै प्रभावित हुन्छु। मलाई एकदम नै एकदम नै आत्मीयता छ कि त्यो कुराहरूमा होइन।
Thank you ma'am.
सो पक्कै पनि हजुरको यो प्र्याक्टिसले कहीँ न कहीँ जुन आध्यात्मिक जीवन छ त्यसलाई चाहिँ कसरी महसुस गर्नुहुन्छ अहिलेको यो आधुनिक जीवनमा, कस्तो लाग्छ? ब्यालेन्स बन्दैछ, ठिक छ?
एकदम राम्रो छ म्याम। म त सानैदेखि स्कुल लाइफबाट नै मेडिटेसनमा छिरेको हो। हाम्रो स्कुलमै केही यहाँ भिक्षुणीहरू, गुरुआमाहरू, आनीहरू पढाउन आउनुहुन्थ्यो। अनि 6 क्लास पढ्दा पढ्दा नै हामीले बेसिक मेडिटेसन सिकेको। अनि त्यसपछि एसएलसी सकेपछि अनि यो 10 डेजको एउटा एडल्ट कोर्स हुन्छ, त्यो पनि भाग लिइसकेपछि झन्डै झन्डै 20 वर्षभन्दा बढी भइसक्यो। मैले 20-21 वर्ष भयो।
भइसक्यो है। अनि यही मेडिटेसन कोर्समै हजुर बाहिर पनि मिन्स यसको पनि एकदम सेमिनारहरू मेडिटेसनकै हुँदो रहेछ होइन, त्यो अलिकति त्यसको बारेमा।
यसको कार्यक्रमहरू पनि कहिलेकाहीँ, तर धेरै एक्सपोजर चाहिँ हुँदैन, यो पब्लिकली यसको प्रचार प्रसार गरिँदैन। तर कहिलेकाहीँ अब अहिले एकाडेमिकमा पनि राखिदिएको छ त मेडिटेसनलाई त हामीले गफ गरेर सिक्ने कुरा हुँदैन।
हो।
हामीले चाहिँ नि त्यही पौडी खेल्नलाई क्लासरुममा पढ्ने जस्तै कुरा हो।
है।
मेडिटेसनलाई चाहिँ गरेरै सिकिन्छ।
हजुर।
तर कहिलेकाहीँ यसको महत्त्वहरू, यसको फाइदाहरू अनि यसबाट चाहिँ नि कतिजना अब एउटा डाटाको रूपमा लिने हो भने कतिजनाले यसबाट लाभ लिए, कस्तो भइरहेको छ त्यो विषयमा चर्चा परिचर्चा कहिलेकाहीँ कन्फरेन्सहरू पनि हुन्छ। अनि त्यसमा नि टाइम टाइममा गइन्छ।
सो भनिन्छ कि मलाई यो साहित्य अब अलिकति साहित्यसँग जोड्छु आजको यो कविता वाचन कार्यक्रम र विशेष दिन भएको हुनाले भनिन्छ मेडिटेसन जुन छ त्यो चाहिँ विभिन्न तरिकाले गर्न सकिन्छ होइन।
हजुर।
जस्तो मेरो एकजना साथीले म हिँडेँ भने चाहिँ मलाई एकदम मेडिटेसन गरे जस्तो फिल हुन्छ होइन, त्यस्तो भन्नुहुन्छ।
हजुर।
अनि त्यस्तै गरी यो कविता लेख्ने, कथा लेख्नेहरू पनि कता कता त यसको लागि पनि एकाग्रता चाहियो नि त होइन। जसरी हामी मेडिटेसनले ल्याउने भनेको एकाग्रता हो जस्तो लाग्छ धेरै कुराहरूमध्ये एउटा कुरा। सो हजुरले चाहिँ साहित्य र मेडिटेसनलाई कस्तो, मलाई मेडिटेसनको नेपाली नआएको कि साहित्य र मेडिटेसनलाई कसरी चाहिँ जोड्नुहुन्छ अनि तपाईँलाई के लाग्छ, साँच्चीकै साहित्य पनि एक प्रकारको मेडिटेसनै हो जस्तो फिल गर्नु भएको छ?
हजुर। हजुर, एक किसिमले तपाईँले भने जस्तै एकाग्रता नै ध्यानको पहिलो पहिलो खुड्किला हो कि सबैभन्दा पहिला एकाग्र हुन्छ हाम्रो मन, एकचित्त एकाग्र भइसकेपछि अनि बल्ल अरू केही कामहरू अगाडि गर्न सक्छ।
हजुर।
त्यसैले साहित्य किसिमले साहित्य मात्र होइन, जुनै काम गर्नलाई एकाग्रता, एकचित्त होइन, मन चाहिँ नि एक ठाउँमा हुन पर्यो नि पहिला।
हो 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 हो।
त्यसो हुँदाखेरि ध्यान र साहित्यलाई हामीले एक किसिमले जोड्न पनि सक्छौँ यहाँनिर। अनि ध्यान गर्दै गर्दै जाँदाखेरि अब एकाग्रताले त मात्रै त पुग्दैन, रचनात्मकता पनि चाहियो। अनि ध्यानले हामीलाई रचनात्मक पनि बनाउँछ, क्रिएटिभ पनि बनाउँछ।
चाहियो, हजुर।
त्यसैले अब म चाहिँ साहित्यप्रति धेरै लगाव भएको, धेरै रुचि भएको, धेरै अध्ययन गरेको मान्छे चाहिँ होइन। सानोदेखि पनि एक त हाम्रो नेपाली भाषा नै हाम्रो दोस्रो भाषा, हाम्रो मातृभाषा अवधी भाषा हो। अनि हामी अब स्कुलमा गइसकेपछि अनि नेपाली सिक्दै सिक्दै गइन्छ।
हजुर।
र पछि गएर पनि म नेपाली नलिकन म म्याथको विद्यार्थी, पछि गएर इङ्ग्लिसको विद्यार्थी हुँदै अनि तर कता न कता रुचि चाहिँ लाग्थ्यो कथामा बढी, कवितामा भन्दा कथामा बढी। स्कुल बेलामा गुरुप्रसाद मैनालीको कथा, उहाँको अब एउटा समाज परिवेशमा एकदमै वास्तविक घटनाहरूको आधारमा लेखेको कथाहरू चाहिँ मन छुन्थ्यो, त्यो चाहिँ मन पर्थ्यो। र पछिल्लो समय आफू स्कुलमा लागिसकेपछि, स्कुल खोलिसकेपछि अनि अझै अध्ययनहरू गर्दै जाँदा अलिअलि रुचि हुन थाल्यो, अलिअलि कहिलेकाहीँ लेखिन्छ आफ्नै रमाइलोको लागि। अनि त्यस्तै हो।
आजको हाम्रो भेटघाट पनि मोती सर, हामी त्यस्तै साथीहरूसँग बसेको छौँ जो चाहिँ हाम्रो आफ्नो एउटा दैनिकी त छँदैछ, तर कता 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 चाहिँ हाम्रो भित्रको त्यो साहित्यकार चाहिँ मरेको छैन, होइन?
हजुर।
सो त्यसलाई आज जगाउने पनि गर्छौँ।
हजुर।
सो आज चाहिँ यो ध्यान, thank you so much Usha ma'am, Bimala ma'am, यो मेडिटेसन ध्यान भनिदिनु भएकोमा, होइन? आज ध्यान र साहित्यकोलाई एउटा मिलाएर आज चाहिँ हामी कस्तो खालको कथा या फेरि कस्तो खालको कविता वाचन गर्दैछौँ सर, यो चाहिँ हजुरलाई मैले छोड्दै अब तपाईँको कथा वाचन हामी सुन्छौँ। हजुरलाई चाहिँ कथा वाचन गरिदिनु हुन।
मैले चाहिँ यहाँ आज कविता नै भन्नुभएकोले मैले आफैले रचना गरेको कविता सुनाउँछु आज।
ठिक छ, हामी सुन्छौँ।
मेरो स्कुलप्रतिको एउटा भाव एक दिन यसो ध्यान गर्दा गर्दै मनमा आएका त्यो शब्दहरूलाई, अब शब्द चयनमा म त्यति राम्रो नहुन पनि सक्छ, तर अब जे छ म पस्किन्छु नि तपाईँहरूलाई है म्याम। कविताको शीर्षक रहेको छ मेरो प्यारो स्कुल। मेरो प्यारो स्कुलका साना साना नानी, हाँसी हाँसी स्कुल आउने कति राम्रो बानी। कोही खेल्छन्, कोही कुद्छन्, कोही हिँड्छन् उफ्रेर, मलाई हेरी नमस्ते भन्छन् दुई हात जोडेर। तिनको बालापनले मेरो मन असाध्यै रमाउँछ, हँसिलो अनुहार तोते बोली मेरो थकान भगाउँछ। सर भन्दै झुमिन आउँदा खुसीको बर्सात हुन्छ, माया उम्लेर मुटुभरि आनन्दको एहसास हुन्छ। साना साना नानीहरू भविष्यका कर्णधार हुन्, असल समाज असल नागरिक विकासका आधार हुन्। गर्नुपर्ने धेरै रहेछ यिनका लागि मैले, बालमैत्री स्कुल बनाउने इच्छा थियो उहिले। गर्दा गर्दै थाक्दिनामा जाँगर बढेर आउँछ, बाधा आए अड्चन आए नयाँ बाटो बनाउँछ, नयाँ बाटो बनाउँछ। यति हो ma'am.
Thank you so much sir. जसरी तपाईँले सुरुमा नेपाली मेरो दोस्रो भाषा, म म्याथको स्टुडेन्ट, इङ्ग्लिसको स्टुडेन्ट हुँदा हुँदा सानो समयमा पनि आफ्नो विद्यालयप्रतिको जुन भावना तपाईँले यहाँ प्रदर्शित गर्नुभएको छ कविताको मार्फतबाट, आफैले लेखेको कविताबाट, त्यो चाहिँ पक्कै पनि सराहनीय योग्य छ। Thank you so much, धन्यवाद मोती सर। तपाईँले यो भनिन्छ एक पन्थ दुई काज, होइन?
धन्यवाद म्याम।
यो कविता वाचनबाट चाहिँ तपाईँलाई आफ्नो स्कुलप्रतिको भावना पनि प्रकट गर्नुभयो, होइन? आफ्नो आफ्नो भित्र भएको सानो भए पनि साहित्यप्रतिको रुचिलाई पनि देखाउनु भएको छ र एकदम धन्यवाद तपाईँले आजको यो कार्यक्रम जोइन गर्नुभएको छ।
हजुर।
हामी एकछिन पछाडि हुन्छौँ सर, लास्टमा सबैजना मिलेर एउटा रमाइलो गेम पनि खेल्नुपर्छ। मैले हजुरलाई एकछिनलाई स्टेज पछाडि राखेर रुक्मणी म्यामलाई चाहिँ अर्को पाहुना रुक्मणी म्यामले बोलाएछ।
हस्।
Thank you so much Moti sir, हामी फेरि भेट्छौँ ल।
हस्।
सो उहाँ हुनुहुन्थ्यो मोती सर र मोती सरसँग म एकदम प्रभावित उहाँको ध्यान प्रतिको रुचि देखेर। सो हामी लुम्बिनी भनिसकेपछि त्यस्तो ठाउँ जहाँ चाहिँ गौतम बुद्धको जन्मस्थान, होइन? सो हामी एकदम नै भाग्यले पाएको एउटा चान्स थियो, त्यहाँ जान पायौँ र त्यहाँ गइसकेपछि मोती सरले सबै कुराहरू मिलाइदिनु भएको थियो। सो त्यहाँ गएर हामीले त्यहाँको गुम्बामा बस्ने मौका पाएँ। त्यसपछि कसरी दिनचर्या हुँदो रहेछ, होइन?
त्योबाट चाहिँ एकदम नै प्रभावित भएको हुँ र फेरि पनि आउने दिनहरूमा उहाँको ठाउँलाई, उहाँको स्कुललाई फेरि भिजिट गर्ने अवसर पाओस् भन्ने साथ नै म अब अर्को पाहुनालाई चाहिँ बोलाउन लागिरहेको छु। हामी आज चिया गफमा छौँ। 212औं भानु जयन्तीको उपलक्ष्यमा हामी हाम्रो वरिपरि हामी चिया गफको चाहिँ एउटा रमाइलो त्यही हो कि हामी कहिलेकाहीँ सानो सानो गफ, रमाइलो गफबाट नि ठुलो ठुलो कुराहरू निकाल्छौँ। सो सुरुमै यो मलाई एकजना पाहुना अहिले म उहाँले बोलाउने बेला पक्कै पनि भन्छु, उहाँले अब हामीले ला भनेको कविताहरू मिल्छ कि मिल्दैन, हामी त भयङ्कर कविता होइन, कवि होइन भन्नुहुन्थ्यो होइन। हाम्रो यो चिया गफको उद्देश्य पनि हामी भयङ्कर है एकदम जान्ने बुझ्ने उहाँहरूसँग पक्कै पनि केही कार्यक्रमहरू त हुन्छ नि, तर हामी त्यस्ताहरू पनि छौँ जुन चाहिँ अगाडि बढ्नेतिर जुन छ तर त्यो प्लेटफर्म पाइराखेको छैनौँ, या फेरि ठुलो भयङ्कर एकदम भारी भरकम शब्द प्रयोग गरेर मात्रै गरिने कविताहरू कविता हुन्छ भन्ने लाग्दैन मलाई होइन। सो हामी हाम्रो भित्र भएको त्यो कुरालाई चाहिँ एउटा पोख्ने बाटो बनोस् यो चिया गफ भन्ने उद्देश्यले नै यो चिया गफको सुरुवात भएको हो। सो आज हामी अर्को यस्तो पाहुनालाई निम्ताउँदैछौँ है। उहाँ एकदम साधारण, देख्दा एकदम साधारण हुनुहुन्छ, तर उहाँभित्र जुन प्रकारको यो म भन्छु यो गुण लुकेको छ त्यो चाहिँ हेरिराख्ने मान्छेले मात्रै थाहा पाउने रहेछ कि एकछिन भेट्नुभयो भने चाहिँ एकदम साधारण सिम्पल देखिने, तर उहाँसँग अलिक सङ्गत गरिसकेपछि चाहिँ त्यहाँ उहाँभित्र कति धेरै गुणहरू, स्पेसली साहित्यप्रतिको गुणहरू यति धेरै लुकिएको छ जुन हेर्दा चाहिँ एक अचम्म पनि लाग्छ होइन। अनि हामीले अब स्टेजमा बोलिराख्नु भएको अग्रजहरूलाई मात्रै साहित्यकारको रूपमा लिनु हुँदैन, हामी उहाँहरू जस्तो पनि पर्सनालिटीहरू हुनुहुन्छ जुन चाहिँ एकदमै गुणले भरिएको हुनुहुन्छ र मौका आइसकेपछि चाहिँ सायद कुनै पनि भन्छु ठुलो अग्रज साहित्यकारहरूभन्दा कम चाहिँ हुनुहुन्न। सो मैले उहाँलाई परिचय गराउँदा चाहिँ उहाँ बालाराक प्री स्कुलको प्रिन्सिपल हुनुहुन्छ र मैले भन्नुपर्छ एकदम साहित्य प्रेमी। हाई रुक्मणी म्याम, म्याम हजुर म्युट हुनुहुन्छ, नमस्ते।
हजुर नमस्कार म्याम।
एकदम खुसी लाग्यो तपाईँले यो निम्तो एक्सेप्ट गरेर आजको कार्यक्रममा आउने कन्फर्मेसन दिनुभयो नि, मलाई यति खुसी लाग्यो कि यस्तो यस्तो भनौँ न यति स्किल भएको मान्छे, यति नलेज, यति राम्रो ऊ भएको मान्छेलाई चाहिँ हामीले हाम्रो यो कविता वाचनमा बोलाउन पाएदेखि चाहिँ सायद धेरै राम्रो हुन्थ्यो भनेर होइन। अनि तपाईँले यो निम्तो स्वीकार्नुभयो, धेरै धेरै धन्यवाद Rukmani ma'am.
Thank you so much Maya ma'am. Maya म्यामले धेरै ठुलो ठुलो शब्दहरू प्रयोग गर्नुभयो जुन मेरो लागि ममा त्यस्तो केही छैन होइन। म बालबालिकाको क्षेत्रमा विशेष गरी काम गर्ने व्यक्ति परेँ होइन। बालबालिकाको क्षेत्रमा काम गर्ने भएपछि चाहिँ अब अलिकति अब गीत, कथा, कविताहरू चाहिँ अब त्यो अब्रप्टली हुन्छ नि, हजुरले नेपाली शब्द प्रयोग गर्ने भन्नुभएको छ है, अब त्यो सृजनशीलता, रचनात्मकता चाहिँ केही केही अलिकति सायद हुन्छ हामी सबैमा बालबालिकाको क्षेत्रमा काम गर्ने मान्छेमा। सो त्यही सायद अलिकति ममा आएको होला, नत्र म एकदमै पूर्ण रूपमा बामी सर्ने यो साहित्यको क्षेत्रमा पूर्ण रूपमा बामी सर्दै गरेको, सायद बामी सर्दा पनि सिक्दैछु त्यो व्यक्ति परे। तर म्यामले मलाई आज यसरी सम्झेर बोलाइदिनु भयो, त्यसको लागि चाहिँ म एकदम आभार प्रकट गर्दछु।
एकदम धन्यवाद रुक्मणी म्याम। अनि भनिन्छ, मलाई त्यही लाग्छ, हामी यो बालबालिकाको क्षेत्रमा काम गरिराख्नु भएको साथीहरूमा चाहिँ त्यो साहित्य चाहिँ लुकेकै हुन्छ। अनि फरक चाहिँ अझै के लाग्छ भने जस्तो मलाई ठुलो ठुलो कविताहरू, ठुलो ठुलो उपन्यासहरू चाहिँ अझै बुझ्नलाई टाइम लाग्थ्यो होइन। सो यसलाई चाहिँ सजिलै तरिकाले लेखिदिएको भए के हुन्थ्यो होला, बुझिन्थ्यो, झन् धेरैजना बुझ्नुहुन्थ्यो भन्ने लाग्थ्यो होइन। सो अघि हजुरले भन्नुभयो जस्तै केही न केही पढाउनलाई केही न केही कविता बनाउनै पर्यो, कथा बनाउनै पर्यो, अनि त्यसलाई अलिकति मार्जित गरेर लिएर जाने हो भने चाहिँ एउटा राम्रो कविता, एउटा राम्रो कथा चाहिँ बन्दा रहेछ होइन। यो चाहिँ मैले पनि मेरो काम गरिदिएको अनुभव चाहिँ पाएँ। म्यामले, रुक्मणी म्याम, हजुरले चाहिँ यो साहित्य अब जस्तो यो अहिले बालबालिकाको क्षेत्रमा काम गर्न सुरु गरेपछि तपाईँले यो कविता कथाहरू लेख्न थाल्नुभयो कि सानोमा कस्तो हुनु, सानोदेखि तपाईँको रुचि थियो के थियो सानोमा हजुरको?
हजुर, अहिले फर्केर हेर्दाखेरि चाहिँ सायद त्यो रुचि चाहिँ सानैदेखि नै थियो जस्तो लाग्छ मलाई। किनकि जब म 4-5 कक्षा पढ्थेँ त्यतिखेर स्कुलमा पनि यस्तै भानु जयन्तीको अवसरमा पनि कार्यक्रम हुन्थ्यो, प्लस डान्सिङ, सिङ्गिङ कार्यक्रमहरू पनि हुन्थ्यो होइन। त्यतिखेर चाहिँ मलाई एकदमै धेरै त्यस्तो कार्यक्रमहरूमा चाहिँ एकदम धेरै पार्टिसिपेट हुन मन लाग्ने कि म जे कार्यक्रममा पार्टिसिपेट चाहिँ भइहाल्ने। अनि यस्तै भानु जयन्तीहरू आउँदाखेरि अनि अब कविता वाचन प्रतियोगिता साथसाथै नृत्य प्रतियोगिता होइन, यस्तो प्रतियोगिताहरूमा पनि म केही न केही चाहिँ लेख्न मन लाग्ने त्यस्तो थियो। अनि पछि म घरमा पनि बस्दाखेरि यत्तिकै कपी पेन लिएर केही न केही गरिरहेको नै हुने कि अहिले सम्झिँदाखेरि त्यतिखेर त मलाई केही जस्तो लाग्दैन थियो, अहिले सम्झिँदा त ए राम्रै गुण रहेछ भने जस्तो लाग्छ अहिले सम्झिँदा चाहिँ होइन, जब फ्ल्यासब्याकमा म जान्छु। अनि मैले केही सानो केही लेख्थेँ, गीत पनि जस्तै दसैँ आयो दसैँको गीत लेख्ने, तिज आयो तिजको गीत लेख्ने होइन, त्यस्तो चाहिँ मलाई एकदम गर्न मन लाग्ने कि। अनि घरमा कोही आफ्नो पाहुनाहरू आउनुभयो भने ल मैले लेखेको सुनाऊ है कविता भनेर म सुनाइहाल्ने कि सबैजनालाई, त्यस्तो गर्थेँ 4-5 कक्षादेखि नै। अनि बिचमा गएर सायद अलिकति ग्याप भयो जस्तो लाग्यो मलाई होइन, अझै मैले त्यसलाई अझै कन्टिन्युटी दिएको भए सायद म अलिकति राम्रो पनि हुने रहेछु कि होइन, सायद म भित्रको त्यसलाई मैले अलिकति बुझ्न सकिनँ होला, फेरि म अर्को बाटोतिर पनि लागेँ। अनि कहिलेकाहीँ त्यही हो, अहिले एकदमै आक्कल झुक्कल स्कुलमा काम परी, अब स्कुलमा काम पढ्दा ओर्दा हामीले त अब गीतद्वारा, कविताद्वारा, कथाद्वारा नै हाम्रो बालबालिकालाई शिक्षण विधि अपनाइरहेको हुन्छौँ होइन, त्यसको लागि लेख्नु परेको हुन्छ। अनि अब यत्तिकै केही कार्यक्रमहरू हुन्छ, त्यसको लागि केही लेखौँ न भनेर यसो लेख्न बसेको बेला चाहिँ मलाई रमाइलो लाग्छ। अघि हजुरले भनिरहनु भएको थियो नि त्यो एउटा मेडिटेसन ध्यान हो भनेर, मेरो लागि चाहिँ यो एकदम ध्यान जस्तो पनि फिल हुन्छ, मलाई एकदम आनन्द लाग्छ होइन। सो सायद बालबालिका जब म सानो बेलामा 4-5 कक्षा हुँदादेखि नै यो रहर चाहिँ ममा थियो। मैले सायद त्यति अझै पलिस गर्दै गइनँ होला। अनि सायद त्यही भएर होला मैले फेरि अङ्ग्रेजी साहित्य पनि पढेको हो होइन। मैले आफ्टर एसएलसी चाहिँ +2, ब्याचलर, मास्टर्स तिनटै चाहिँ मेरो अङ्ग्रेजी साहित्यमा हो होइन। अब अहिले त इसरीमा भएँ फेरि सायद। अनि अहिले यसो हेर्दाखेरि सानैदेखि अलिअलि थियो ममा रहर चाहिँ थियो।
थियो, हजुर हजुर, हुन्छ। त्यो सानोको रहर अब अहिले ठुलो बनिन्छ कि ढिला हुन्छ, तर देर छ अन्धेर छैन, ढिला हुन्छ तर अन्ध्यारो चाहिँ हुँदैन होइन। अनि त्यो कहीँ न कतै लुकेको प्रतिभाहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै फेरि मेबी 50-60 वर्षपछि रिटायरमेन्ट टाइममा अझै टाइम आउँछ कि हामीसँग टाइम हुन्छ, त्यो कुराहरू अझै खाँदै जान्छ, निस्किँदै जान्छ भन्ने लाग्छ मलाई होइन। सो आज यो विशेष दिन हाम्रो 212औं भानु जयन्तीको अवसरमा हामीले यो कविता वाचन कार्यक्रम राखेको छौँ र हजुरहरू जस्तै भनौँ न साहित्य प्रेमीहरू जो चाहिँ एकदम रुचि चाहिँ राख्नुहुन्छ तर कता कता आफ्नो दैनिकीले गर्दा कता कता हराएको जस्तो फिल गर्छौँ हामी होइन। सो आजको यो कार्यक्रममा म्याम कस्तो खालको कविता ल्याउनु भएको छ र हामी एकदमै उत्साहित छौँ तपाईँको कथा सुन्नलाई। सो मैले यो स्टेज हजुरलाई छोड्दै म चाहिँ पछाडि ब्याकग्राउन्डमा हुन्छु, तपाईँले चाहिँ अब आफ्नो कथा वाचन गर्न सक्नुहुन्छ है त। रुक्मणी म्याम।
हजुर, हस्, धन्यवाद म्याम। मैले चाहिँ आज भानु जयन्ती 2012औं भानु जयन्तीको उपलक्ष्यमा विशेष गरी भानुभक्त आचार्यकै एउटा सानो कविता उहाँलाई समर्पित गर्दै, उहाँको हामी अनुयायीहरूको रूपमा छौँ नि त होइन, त्यही भएर उहाँलाई नै यो कविता ट्रिब्युट गर्दै मैले एउटा 2-4 लाइन लेखेको छु। त्यही कविता चाहिँ अहिले म वाचन गर्न गइरहेको छु। मैले केही भुलचुक भएदेखि यहाँ जो दर्शकवृन्दहरू हुनुहुन्छ जसले आज हेरिरहनु भएको छ यो लाइभ प्रोग्राम, उहाँहरूसित म क्षमा पनि माग्न चाहन्छु मैले केही गल्ती गरेँ भने होइन, किनकि म ठुलो साहित्यकार होइन, धेरै ठुलो कुरा मलाई कति नियमहरू पनि थाहा छैन, जस्ट मेरो मनमा आएको कुरालाई मैले यहाँ उतार्ने कोसिस गरेको छु। ल मैले सुरु गरेँ है त। सो मेरो कविताको शीर्षक छ भानुभक्त आचार्य। सो ए भानुभक्त तिमी कविताको खानी, लेख्यौ राम्रा राम्रा कविता, चिनियौ आदि कवि भनी। ए भानुभक्त तिमी कविताको खानी, लेख्यौ राम्रा राम्रा कविता, चिनियौ आदि कवि भनी। बन्यौ प्रेरणाको स्रोत, देखायौ मार्गदर्शन, छोड्नु रहेछ संसार छिटै, बनायौ सार्थक जीवन। हुर्कियौ तिम्रो नाम सुन्दै, गाउँदै तिम्रो गीत, जानी नजानी कोर्यौ कविता, हेरेर तिम्रो चित्र।
जानी नजानी कोर्यौँ कविता हेरेर तिम्रो चित्र। धन्यवाद। मैले यो छोटो कविता लेखेँ। विशेष गरी अब हामी बालापनदेखि नै हामीले त भानुभक्त होइन, श्री भानुभक्त आचार्य हाम्रो आदिकविको फोटो मात्रै देखिरहेको हो नि त होइन। फोटोबाट हामी कति इन्सपायर भयौँ त सानैदेखि आदिकवि भनेर। हो त्यही कुरालाई चाहिँ मैले यसमा अलिकति यो कवितामा जोड्न खोजेको। उहाँको फोटो हेर्दै गर्दा बचपनदेखि नै, सानो बालापनदेखि नै मेरो मस्तिष्कमा कस्तो आउँथ्यो त भन्ने कुरालाई चाहिँ मैले अलिकति उतार्न खोजेँ। सो कस्तो भयो मलाई थाहा भएन।
एकदम राम्रो लयात्मक कविताको साथमा हजुरको कविता प्रस्तुत गर्नुभयो म्याम, रुक्मणी म्याम, धेरै धेरै धन्यवाद है। यो कविता वाचन गरेर आजको यो दिनलाई सार्थक हामी सार्थक पार्दैछौँ। हाम्रो सानो प्रयास, हामी गर्न सक्दैनौँ, हामी त्यो लेभलमा छैनौँ, तर गर्नुपर्छ है भावना चाहिँ छ हामीसँग होइन। सो हामीसँग, मलाई के लाग्छ, हामीसँग जे छ हामी त्यहीबाट नै अगाडि बढ्नुपर्छ। सो रुक्मणी म्याम, तपाईँले यस्तो मजाले यस्तो राम्ररी कविता वाचन गरिदिनु भयो, एकदम धेरै धन्यवाद। यो धन्यवाद भन्दै हजुरलाई म ब्याक स्टेज राख्छु, बस्नु होला। लास्टमा हामी सबैजना बसेर एउटा गेम खेल्नुपर्छ। सो है, हजुरलाई अहिले म ब्याक स्टेज पठाएँ अनि पछि फेरि हामी जोड्छौँ। सो धन्यवाद एकदम रुक्मणी म्यामलाई, उहाँले भानुप्रतिको आफ्नो श्रद्धालाई व्यक्त गरेर जानुभएको छ आफ्नो कविताप्रति। त्यसै गरेर अब हामी अर्को पाहुना साथीलाई बोलाउँछौँ, जुन चाहिँ लाग्छ मलाई कि मलाई हरेक मानिसमा हरेक गुणहरू छ, धेरै र थोरैको मात्रै फरक हो। र कतिपय कुराहरू हामी नजानेर, जस्तो म सुरुमा मलाई एकजना मेरो विशेष मेन्टरले भन्नुहुन्थ्यो, तपाईँले गर्नु चाहिँ हुन्छ तर तपाईँलाई टेक्निकली चाहिँ थाहा छैन, तर तपाईँ राइट वेमा हुनुहुन्छ। सो त्यस्तै मलाई पनि हामी गरी चाहिँ राखेको छौँ, तर हामीलाई थाहा चाहिँ हुँदैन कि हामीले यो गरिरहेछौँ भनेर। सो कता कता लगभग धेरै साथीहरूमा पनि हेरेछौँ, त्यो साहित्यप्रतिको उहाँहरूको झुकाव चाहिँ एकदम छ, तर कसैको धेरै कसैको थोरै हुनसक्ला। कसैले चाहिँ अब आफ्नो शिक्षण पेसामा या आफ्नो पेसामा त्यो साहित्यलाई कसरी ल्याएर मिलाएर अगाडि बढ्न सक्छौँ भन्ने प्रयास लागिराख्नुहुन्छ। हाम्रो मूल कार्य या मूल ड्युटी हाम्रो आफ्नो प्रोफेसनलमा भए पनि कता कता त्यो सिकेको कुराहरू, सानोमा लागेको रहर भएको कुराहरू, गर्न नसकेको कुराहरू चाहिँ लुकिराख्दो रहेछ होइन। सो यस्तै विशेष दिनहरूमा त्यो कुराहरूलाई एकछिन झाँक्ने प्रयास गरौँ, त्यो रुचिलाई अलिकति निकाल्ने प्रयास गरौँ भन्ने उद्देश्यले आजको यो कविता वाचन कार्यक्रम राखेको छौँ। र उहाँ सरलाई मैले बोलाउँदा उहाँ सर चाहिँ एकदम नै भनौँ न, सायद कुनै पनि चिजको एउटा भावना सम्बन्धी या फेरि कुनै पनि रिलेसनसिपलाई चाहिँ कसरी मेन्टेन गर्नुपर्छ, चाहे त्यो आफ्नो घरको श्रीमान श्रीमतीको भावना हुनसक्छ, छोरा बुवा छोरी आमा बुवाको सम्बन्धको भावना हुनसक्छ, साथीहरूको बिचको भावना सम्बन्ध हुनसक्छ होइन। उहाँले चाहिँ जुन प्रकारले यो भावनालाई, यो सम्बन्धलाई बुझ्नुहुन्छ, त्यो पनि कता कता साहित्यको एउटा पार्ट हो जस्तो लाग्छ। साहित्यको धेरै भागहरूमा, जस्तो अघि हामी ध्यानको कुरा गऱ्यौँ, एकाग्रताको कुरा गऱ्यौँ, सृजनात्मकको कुरा गऱ्यौँ होइन, रुचिको कुराहरू गरेको छौँ। त्यसै नै कता कता भावनात्मक सम्बन्ध पनि सायद त्यसलाई प्रस्तुत गर्ने एउटा बाटो साहित्य हुनसक्छ र साहित्यले पनि कता कता त्यो सम्बन्धलाई चाहिँ कसरी चाहिँ जोडाइराख्न सकिन्छ भन्ने कुरामा पनि रोल प्ले गर्न सक्छ। सो मैले उहाँ अब आउने पाहुनालाई, आजको कविता वाचन गर्ने पाहुनालाई बोलाउनु पर्दा चाहिँ उहाँ एकदम नै मलाई माफ गर्नु होला, म सक्दो प्रयास चाहिँ गर्दैछु नेपाली शब्द प्रयोग गर्नलाई, तर सम्बन्धप्रति, भावनाप्रति आफ्नो एउटा अभिव्यक्त गर्ने जुन तरिका उहाँको छ त्यो मलाई साह्रै मनपर्छ। र त्यो उहाँको त्यो अभिव्यक्तिले पनि उहाँको चाहिँ साहित्यप्रति रुचि चाहिँ हुनुपर्छ र केही न केही साहित्यको कुनै न कुनै विधाबाट चाहिँ उहाँलाई असर पारेको हुनुपर्छ भन्ने मलाई लागेको विश्वासले चाहिँ मैले उहाँलाई निम्तो पठाएँ होइन। अनि हाम्रो निम्तो पनि स्वीकार गरेर आउनु भएको छ र धेरैजना साथीहरूले सायद मैले उहाँलाई दिएको जुन यो परिचयात्मक एउटा ब्याकग्राउन्ड हो, त्यो गलत होइन होला। कविन्द्र सर, तपाईँ के भन्नुहुन्छ, कतिको सहमत हुनुहुन्छ यो कुरामा? स्वागत छ तपाईँलाई आजको कविता वाचन कार्यक्रममा।
धन्यवाद ma'am. So thank you so much ma'am. अब माया म्यामले खास आज म एकदम यो असार महिनाको व्यस्त बावजुद पनि माया म्यामको निम्तोलाई मैले अस्वीकार गर्न सकिनँ होइन। अनि so thank you so much हजुरले म अब यो जुन भनौँ न यसरी सबै सर म्यामहरूसँग जोडिने एउटा चिया गफको लागि हजुरले सम्झिनु भयो, त्यसको लागि म एकदम आभार छु ma'am.
Thank you so much Kavindra sir, तपाईँले यो निम्तो स्वीकार्नुभयो र वरिपरिको हरेकजनालाई हामीले चिया गफमा ल्याउनेछौँ, सही सही उद्देश्य, सही सही उसँगै। अनि मलाई आजको यो कार्यक्रममा सायद तपाईँलाई निम्तो गरेन भने चाहिँ एउटा ठुलो पार्टलाई नै छुट्याउँछु होला भनेर होइन। सो मलाई तपाईँको यो रिलेसनसिपप्रतिको जुन प्रकारको तपाईँले जुन डेडिकेटको साथमा काम गर्नुहुन्छ नि र एक्सप्रेस गर्नुहुन्छ नि, मलाई लाग्छ त्यो चाहिँ आजको समयमा त्यो एकदम नै ठुलो खाँचो छ होइन।
हजुर।
मान्छेहरू यति बिजी भएको छन्, यति धेरै आफ्नो कामप्रति या आफ्नो प्रोफेसनप्रति यति बिजी भएको छन् कि उनीहरूले भावनात्मक सम्बन्धलाई त्यति धेरै समय दिनु पाइराखेको हुँदैन।
हजुर।
तर हजुरले जसरी म्यामसँग बाबुसँग टाइम बिताउनुहुन्छ, उहाँहरूप्रतिको तपाईँको जुन आफ्नो एउटा जिम्मेवारी पुरा गर्नुहुन्छ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। सायद यही सम्बन्धी केही काम स्मार्ट प्यारेन्टिङ नेपालले पनि यही सम्बन्धी काम गरिराखेको छ।
एकदम।
सानो तपाईँले स्मार्ट प्यारेन्टिङ नेपालको कन्सेप्टप्रति कसरी आयो होइन, अनि कहिलेदेखि यस्तो चाहिँ हुनुपर्छ भन्ने कुराहरू लागेको सानो एउटा केही जानकारी सेयर गरिदिनुहोस् न sir.
Thank you ma'am. त्यो त एउटा कुरा त अब स्मार्ट प्यारेन्टिङ गरेर नै तपाईँहरू जस्तो व्यक्तित्वहरूसँग जोडिने मौका पाउनु मेरो लागि एउटा के छ भन्दाखेरि त्यसले के गर्यो गरेन भन्ने छैन, तर मलाई एउटा अस्ति पनि हामी भेट्दाखेरि मैले त्यो गरेको थिएँ, एउटा सानो सोचबाट चाहिँ स्मार्ट प्यारेन्टिङ नेपाल सुरु भएको हो। म जब साइकोलोजी पढिरहेको थिएँ, साइकोलोजीमा चाइल्ड डेभलपमेन्ट साइकोलोजी पढ्न पाउँदाखेरि कस्तो लाग्यो, ओ my God, यति धेरै चाहिँ बच्चा हुर्काउनुको लागि यति धेरै पढ्नुपर्ने रहेछ। म चाहिँ लक्किली के भयो भन्दाखेरि एउटा साइकोलोजी भन्ने शिक्षा पढ्न पाएँ र मैले त्यो कुरा थाहा पाएँ। तर त्यो थाहा पाउनु चाहिँ सबैको अधिकार हो नि त, सबैको अधिकार पनि हो र सबैको कर्तव्य पनि हो जस्तो लाग्यो। किनकि हामीले बायोलोजिकल एउटा पनि बच्चा जन्माउनु त जन्मायौँ, तर त्यो बच्चासँग सम्बन्धित त मैले पुरा होल कोर्सै पढ्नुपर्छ भनिसके पछाडि अनि साथसाथै मेरो साथी प्रतिमा लामा हुनुहुन्छ र म उहाँसँग सङ्गत गर्दाखेरि र उहाँको दुई चारवटा टिप्सहरू आफ्नो बच्चामा प्रयोग गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई कस्तो महसुस, प्रतिमा लामा मेरो साथी भयो अनि साइकोलोजी मैले पढ्न पाएँ भनेपछि त्यो कुरा मेरोमा मात्रै सीमित नहोस्, त्यो त मैले मात्रै सीमित नहोस्, त्यो त सबैजनाले थाहा पाउनुपर्ने कुरा हो र यो सबै पहुँचमा पुग्नुपर्छ भनिसके पछाडि एउटा त्यो सानो विचारबाट अब के छ भन्दाखेरि मैले दिनमा चाहिँ अब आधा घन्टा टिभीहरू हेर्थेँ, अब टिभीहरू हेर्ने न्युजहरू हेर्ने गर्थेँ भने चाहिँ मैले दिनमा आधा घन्टा जति चाहिँ समाजको लागि छुट्याउनुपर्छ भनेर चाहिँ त्यो एभ्री 30 मिनट जति चाहिँ मैले यो समाजको लागि के गर्नुपर्छ भनेर चाहिँ हामीले स्मार्ट प्यारेन्टिङ चाहिँ सुरु गरेको हौँ। लेट्स यो ममा मात्रै सीमित नराखौँ, यो सबैजना प्यारेन्ट्सहरू सबै बच्चाहरूले त्यसको लाभ पाउनुपर्छ भन्ने चाहिँ स्मार्ट प्यारेन्टिङ चाहिँ हामीले त्यसरी सुरुवात गरेको। त्यस कारण हजुरले हामी डेडिकेटली स्मार्ट प्यारेन्टिङ चाहिँ मेरो यो अर्को म अहिले अर्कै अफिसमा छु होइन, प्रतिमाजी पनि हामी सम्पूर्ण टिमहरू अरू साथीमा, तर हामी दिनको आधा घन्टा चाहिँ समाजको लागि छुट्याउँछौँ।
हो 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 हो, अघि अघि भानुभक्तको कथासँगै नै जोड्या जस्तै नि आफ्नो लागि त सबैले गर्नुहुन्छ। अनि म एकदम सहमत के भयो भने कविन्द्र सर, हामी त भाग्यमानी रहेछौँ कि कहीँ न कहीँ भगवान्को एउटा विशेष आशीर्वादले गर्दा समयमा समय ठाउँमा पुग्यौँ होइन, त्यही अनुसारको वातावरण पायौँ होइन, त्यही अनुसारको साथीभाइहरू पायौँ।
हजुर।
तर त्यहाँ कतिजना हुनुहुन्छ जुन चाहिँ सायद यो वातावरणबाट अलिकति अनभिज्ञ हुनुहुन्छ या फेरि उहाँको एक्सेसमा छैन भने हाम्रो चाहिँ एउटा त्यो कर्तव्य पनि हुन्छ कि हामीले त थाहा पायौँ, हामीले चाहिँ अरूलाई पनि जोसँग पहुँच छैन उहाँसँग पुगेर चाहिँ त्यो कुराको जानकारी दिनुपर्छ भनेर।
एक्ज्याक्टली।
कस्तो राम्रो म्याच भयो कि तपाईँहरूमा, अनि सायद त्यही कारणले गर्दा पनि यो चिया गफ उम्रेको हो होइन, या निस्केको हो, जहाँबाट चाहिँ हामीले एटलिस्ट हामीले थाहा पाएको हाम्रो पहुँचमा भएको कुराहरू, ज्ञानहरू, अनुभवहरूलाई चाहिँ सबै जहाँसम्म पुऱ्याउन सक्छौँ त्यहाँसम्म चाहिँ पुऱ्याइदिउँ होइन।
हो।
सो सर, यसो हामीले यो तपाईँको यस्तो राम्रो स्मार्ट प्यारेन्टिङको जन्म कसरी भयो भन्ने कुरा गरिराख्दा होइन, म तपाईँलाई अझै पनि एकदम नै भावनाले भरिपूर्ण एउटा मानिसको रूपमा लिन्छु होइन। यो भावना र साहित्यको कुरा चाहिँ कतिको जोडिएको जस्तो लाग्छ तपाईँलाई?
जस्तो मलाई याद छ, म ग्रेड 7 8मा अलिकति टिनेजर लागिसकेपछि अलिअलि हुन्छ नि, कल्पनामा यसो सपनाको राजकुमारहरू सम्झिने बेलामा होइन, खुब फुर्थ्यो कि कविताहरू होइन। त्यति बेला चाहिँ होइन, एकदम त्यो काल्पनिक संसारमा बसेर होइन, त्यति बेला चाहिँ कविता अझै बढी निस्किन्थ्यो कि त्यो एउटा उहाँ त्यो काल्पनिक कुनैसँग पनि भावनात्मक सम्बन्ध भएर चाहिँ त्यो शब्द चयनहरू निस्किन्थ्यो कि त्यति बेला। हजुरले के लाग्छ, यो भावना र साहित्यको बिचको कस्तो सम्बन्ध छ होला र आफूसँग रिलेट गर्दा कस्तो फिल गर्नुहुन्छ, कस्तो अनुभव गर्नुहुन्छ?
ओके, thank you. मेरो चाहिँ अब त्यो साहित्यसँग चाहिँ रिलेट गर्दाखेरि म यो साहित्यको प्रतिको मेरो झुकाव चाहिँ अघि हजुरले अघि योभन्दा अगाडि हाम्रो सर म्यामहरू पनि हजुरले सोधिरहनु भएको थियो। मैले साहित्यमा जोड्नु पर्दाखेरि मेरो नामबाट कि मेरो नाम चाहिँ कविन्द्र भन्ने भयो होइन। कविन्द्र भनेपछि मलाई यो साइकोलोजिकली कस्तो प्रेसर पर्छ भन्दाखेरि आफ्नो नाम कविन्द्र भनेपछि कविता त लेख्न आउनुपर्छ, कविता लेख्नुपर्छ, अब आए पनि नआए पनि, अनि त्यो नामले चाहिँ ठुलो महत्त्व राख्ने रहेछ कि। त्यही भएर मैले मेरो बाबुको नाम राख्ने बेलामा पनि त्यो नामलाई एकदम मैले अर्थ दिएको थिएँ, किनभने मलाई बाल्यकालदेखि नै मेरो नाम कविन्द्र भनेपछि एटलिस्ट कविता एउटा चाहिँ लेख्न आउनुपर्छ है मलाई भन्ने चाहिँ लाग्थ्यो। अनि मैले बाबुको नाम राख्दाखेरि पनि स्मयन राखेँ। स्मयनको मिनिङ चाहिँ सधैँ हाँसिरहने कि मैले मेरो छोरा सधैँभरि खुसी रहोस् भन्ने चाहना राख्थेँ। अनि उसलाई चाहिँ जहिले पनि के भन्छु भन्दाखेरि चाहिँ तिम्रो नाम स्मयन भयो भने तिमी त हाँसिरहनु पर्छ भन्ने खालको त्यो, किन भन्दाखेरि त्यो मलाई परेको थियो कि मेरो नाम कविता, कविता लेख्नुपर्छ भन्ने कुरा भयो। सो म साहित्यमा जोडेको कारण चाहिँ त्यो भएर भयो मेरो चाहिँ। अनि अर्को चाहिँ तपाईँले भावना र साहित्य भने यस्तो लाग्छ कि ती भावना पोख्ने माध्यम चाहिँ साहित्य हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो अघि साहित्य त जस्तो पनि अघि रुक्मणी म्यामले पनि भन्नुभएको थियो, अब त्यो रुक्मणी म्याम मन्त्री सरले भन्नुभएको थियो, हामीले कति गरेको कुराहरू मिल्ला नमिल्ला तर अरूको लागि होइन, तर स्वयं आफ्नो लागि चाहिँ ती भावनाहरूलाई चाहिँ व्यक्त गर्नुपर्छ हामीले। त्यो व्यक्त गर्दाखेरि चाहिँ स्वयंको लागि चाहिँ त्यो व्यक्त गर्ने एउटा माध्यम हो जस्तो लाग्छ, जुन चाहिँ कसैको नजरमा त्यो मिल्न पनि सक्छ नमिल्न पनि सक्छ। तर यो स्वतन्त्रवादीको जुन धारा पनि आइसके पछाडि हामीले चाहिँ त्यसले पनि हामीलाई सजिलो बनाइदिएको छ। सो I feel भावना चाहिँ साहित्य चाहिँ त्यो भावनाहरूलाई चाहिँ एउटा पोख्ने माध्यम हो जस्तो लाग्छ मेरो लागि चाहिँ।
ओके, सो आज चाहिँ को प्रतिको भावना तपाईँले प्रकट गर्दै हुनुहुन्छ, साहित्यको कुन विधा लिएर?
ओके, मैले यसो छ, अब यसो हेरेँ, अब माया म्याम मलाई अस्ति भनेको थिएँ, मैले एउटा सम्बन्धको बारेमा गरेको भन्ने सोचिरहेको थिएँ, तर अनि ठ्याक्क अब हामी सबैजना आज भनौँ शिक्षा क्षेत्रकै हुनुहुन्छौँ, हामी सबैजना त्यहीँबाट छौँ। सो मैले यो शिक्षा चाहिँ यस्तो होस् भन्ने बारेमा चाहिँ एउटा कविता लिएर आएको छु मैले।
ए ओके सर, हामी एकदम एक्साइटेड छौँ, उत्साहित छौँ तपाईँको कविता सुन्नलाई। हजुरलाई यो स्टेज दिएँ, म पछाडि कविता सुन्दैछु।
हस्, thank you so much. सबैमा नमन छ र यो भानु जयन्तीको अवसरमा मलाई पनि यो दुई शब्द मेरो भावनाहरू जुन मेरो सोच छ त्यसलाई व्यक्त गर्नको लागि यो प्लेटफर्म दिनुभएकोमा माया म्यामलाई धेरै धेरै धन्यवाद छ। अब म मेरो सोचलाई मेरो साहित्यको माध्यमबाट यसरी प्रस्तुत गर्न गइरहेको छु। मेरो शीर्षक छ अबको शिक्षा यस्तो होस्। सो ओके, हाम्रो शिक्षाले सघायो पैसा कसरी कमाउने भनेर, तर सिकाएन मान्छेहरूको मन कसरी जित्ने भनेर। सपनाहरू सजाउन सिकायो घर गाडी ब्याङ्क ब्यालेन्स ठुलो बनाउने, तर बिर्सायो कसरी मुटु र सोचलाई ठुलो बनाउने। हाम्रो किताबहरूले भने सपना देख भौतिक सुखको, तर भनेन शान्तिको सङ्गीत कसरी सुन्ने। हामी दौड्यौँ समयसँग होड गर्दै, तर पढाएन जीवनलाई बुझ्न विश्राम गर्दै। अचेल देखिन्छ सबै कुरा छ जीवनमा, तर पनि खालीपन छ मनमा। बच्चा छन् तर समय छैनन्, श्रीमती छन् तर माया छैन, आमा बुवा छन् तर सन्तानहरूको साथ छैन। साँच्चै भन्नुपर्दा हाम्रो शिक्षामा केही अभाव छ। अब समय आएको छ पाठ्यक्रममा भावनाहरू पनि पढाउने, मायालाई अर्थ दिने र सम्बन्धहरूलाई सम्मान गर्ने। अब समय आएको छ धन मात्र होइन, मनलाई पनि प्राथमिकता दिने, जहाँ सफलताको मापन सिर्फ सम्पत्तिमा मात्र होइन, सद्भाव, माया अनि आत्मिक शान्तिमा पनि गरियोस्। अबको शिक्षा यस्तो होस् जसले जीवनको समग्रतालाई नै समृद्ध बनाओस्। धन्यवाद।
वा कविन्द्र सर, कस्तो राम्रो कविता। त्यो कविता कविता मात्र नभएर भावना, सूचना, मनको कुरा सबै लुकेको एउटा यस्तो मिठो शिक्षा क्षेत्रप्रति जुन एउटा आफ्नो भावनालाई व्यक्त गर्नुभएको छ, त्यसको लागि धेरै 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 धन्यवाद। यति राम्रो तरिकाले कसरी शिक्षा र भावनाको सम्बन्ध हुनुपर्छ भन्ने कुराले राख्नुभयो है। सो हामी आभारी छौँ, तपाईँले आजको कार्यक्रम जोइन गर्नुभएको छ। हजुर एकछिन ब्याक स्टेजमा बस्नुहोला, हामी बिमला म्यामले ल्याउँछौँ। त्यसपछि हामी सबैजनासँग बसेर चिया गफ हो, चिया गफ भनेको रमाइलो पनि गर्नुपर्छ, सानो एउटा रमाइलो गेम पनि खेल्छौँ ल, अप्ठ्यारो होइन, मजाको गेम खेल्छौँ ल सर। सो हजुरलाई एकछिन ब्याक स्टेज राखेँ र अघि हामीसँग हुनुहुन्थ्यो कविन्द्र सर, उहाँ स्मार्ट प्यारेन्टिङ नेपालको को फाउन्डर पनि हुनुहुन्छ र उहाँले चाहिँ आज कसरी शिक्षाले, आजको शिक्षाले चाहिँ कसरी भावनालाई या फेरि सम्बन्धलाई जोड्नुपर्छ भन्ने कुरामा मिठो कविता वाचन गरेर जानुभयो। हामीसँग बिमला म्याम हुनुहुन्छ। बिमला म्यामले मैले फेरि निम्तो दिएँ। अघि यस्तो गहराइमा डुब्दै इतिहासमा पुगिसकेको थियो, पुग्दा पुग्दा ठक्क इन्टरभेल लाग्यो। त्यो इन्टरभेल चाहिँ मन परेको थिएन होइन, पछि इन्टरनेटले गर्दा हो। तर यसो सानोतिनो कुराहरू भइराखेको हुन्छ। हामी फेरि तपाईँको त्यो कवितामा, त्यो इतिहासमा फेरि डुब्न चाहन्छौँ म्याम। सो बिमला म्याम, हजुरलाई मैले यो दिएँ। सो कविता वाचन गर्न अब तपाईँको पालो।
धन्यवाद। टेक्नोलोजीको कारणले गर्दाखेरि माफी माग्दै फेरि टेक्नोलोजीलाई नै धन्यवाद दिँदै म वाचन गर्न चाहन्छु श्रवण मुकारुङले लेख्नुभएको कविता मेख बहादुरको खुकुरीले मान्छे काट्दैन। आफ्नै हृदयको दहभित्रकी सुम्निमालाई हेर्न पारुहाङले घाम काट्दा जुन तारा जन्मिएको कथा। आवाज सुन्न बतास काट्दा रगतको भल बगाउँदै घाइते बतास पहाडै पहाड भागी हिँड्दा गुराँस उम्रिएको कथा। बादल काट्दा चट्याङ हिउँ असिना र पानी परेको कथा। क्षितिज काट्दा समुद्र गर्मिणी भएको कथा। मारिन अघि हजुरआमाले सुनाउनु भएका यस्तै तिलस्मी कथाको धङधङेले कलम भिरेर हिँड्नुपर्ने युगमा खुकुरी भिरेर हिँड्छ मेखबहादुर। मानिसहरू भन्छन् मेखबहादुर काँचो छ। जङ्गली जनावरसित बच्न, खोरिया फाँड्न वा गोठको घोचा तिखार्न, चोया काट्न, पोया बाट्न अथवा बिनायो खिप्न उसका पुर्खाले भिरेका थिए सिरुपाती। अफसोस, आइलाग्यो बाउ, कोसित लडौँ? पहिलो पल्ट मेखबहादुरका चेप्जूले आफैलाई काट्न आउने आफ्नै वंश काटेका थिए। त्यसपछि तिनले खोला खोस्न आउने सम्धि काटे, जङ्गल लुट्न आउने जुवाई काटे, जमिन हडप्न आउने गोर्खाली सेना काटे। मान्छे काट्ने मेलो बस्यो। मेखबहादुरको जिजुले अङ्ग्रेज सेना काटे, बराजुले विश्वयुद्धमा काट्न बाँकी कोही राखेनन्। जुहारीमा हारेर आफ्नी स्वास्नी जित्ने गायकसित मेलाबाटै भागेको थाहा पाएपछि मेखबहादुरका बाजे टेकबहादुरले बाटो छेकी छेकी जार काटे। रिस मरेन स्वास्नी काटे, घरको खाँबो घुर्यानको मकै काटे। अह, अझै रिस मरेन, उनले आफ्नै घाँटी काटे। कलिला आँखाले यत्रो विध्वंस देखेर गहिरो आत्मज्ञान पाएका मेखबहादुरका बाउले कुबिन्डो त के जीवनभर कसैको कुरा समेत काटेनन्, तर खुकुरी उनको कम्मरमा सधैँ झुन्डिरह्यो। किनभने मेखबहादुरको आमालाई यो विश्वास थियो कि सुहाग रातमा लोग्ने रेखबहादुरले खुकुरी भिरेकै कारण मेखबहादुर जन्मिएको हो। निगार पियो कि चमचम खुकुरी नचाउँदै हाट बजार डुलिरहने मेखबहादुर आधा उमेर ढल्केपछि बल्ल होसमा आयो र बाउको मार्ग पछ्यायो। त्यसैले त आज पुर्खाले फौदारी खेलेको, आफूले छेलो हानेको, घुयेँत्रो फालेको यो डाँडाको बुढो रुखमुनि बसेर पर बिजुलीको हाई टेन्सन लाइन मुनि हरियो घाँस नपाएर अल्मलिरहेका गाईबस्तु हेर्दै मेखबहादुर खुकुरीले खुट्टाको नङ काटिरहेछ। अहो, विश्वयुद्धमा मान्छे काटेको खुकुरीले गोर्खा नङ काटिरहेछ। ओ my God! आश्चर्यचकित भए साङ्ग्रिलाको खोजीमा आएका पर्यटक। अचानक कुहिरे देखेर तर्सियो मेखबहादुर। के हल्ला साँचो थियो? घुसेकै हो त अमेरिका? थाहा छ मेखबहादुरलाई भक्ति थापाले झैँ तोपमा तरबार घुसाउने घुसार्ने समय होइन यो। त्यसैले शर्माउँदै उचालेर खुकुरी क्यामेरामा मुस्कुरायो मेखबहादुर र भन्यो उसले, "Buddha was born in Nepal. I like America." किनकि उसले अझै आफ्नो जीवनको पट्यार लाग्दो आयु काट्नु छ, किनकि न्युयोर्क सहरको कुनै साँघुरो कुनामा उसको छोरा पिज्जा काटिरहेछ। कुनै दिन उसको नातिले दुःख काट्नेछ र पनातिले केक काट्नेछ। धन्यवाद। मलाई असाध्यै मनपर्ने कविता।
धन्यवाद। एकदम यो कस्तो राम्रो ट्विस्ट पनि आयो कि म यो ऐतिहासिक कविता भइरहेछ, इतिहासमा दोहोरिएको कुराहरू सुनिराखेको, डुबिराखेको हुँदा हुँदा जब उसले अमेरिका पिज्जा र को कुरा गर्न थाल्यो, कति यथार्थमूलक, यथार्थ धरातलमा आइपुग्यौँ, होइन? ऐतिहासिक कुरा गर्दा कति प्राउड फिल भइरहेको थियो, गौरव फिल भइराखेको थियो। ओहो, हामी त यस्तो पुर्खाको सन्तानहरू पो हुँदा हुँदै यस्ता सन्तान भएको छौँ अब भन्ने कुराको एउटा जुन रियल लाइफको एक्सपिरियन्स दिनुभयो, अनुभव दिने कविता, एकदम यथार्थमूलक कविता लिएर आउनु भएको वृन्दा म्याम, धन्यवाद, एकदम धन्यवाद। हामी अब यो चिया गफ एकछिनलाई त सिरियस भयो कि चिया गफ बिर्से चिया गफ हो भनेर, होइन? सो अब हामी सानो यो अलिकति बिचको इन्टरनेटले गर्दा हामी टाइममा अलिकति यता उता भएको छ। केही सानो गेम एउटा हामी सबैजनाले ल्याएको छौँ। म सबैजनालाई यहाँ जोड्न चाहेँ, मोती सर, रुक्मणी सर, कविन्द्र सर, विमला म्याम, हामी यहाँ छौँ। अनि एकछिन हामी किन यो चिया गफ हो, हामी बिर्सिनु भएन है। तर यसलाई चाहिँ ब्यालेन्स के बनाउँछौँ भने चिया गफ छ भन्दैमा पनि जे पाए त्यही कुरा पनि नगरौँ र फेरि सिरियस कुरा छ भन्दै पनि रमाउन चाहिँ नबिर्स्यौँ, होइन? सो कविन्द्र सर, हजुरले चिया हजुरले सिधै पानी खाइदिनु भएको?
मेरो चिया सक्यो नि त, अघि लग्यो, कफी लगिदिनु भयो।
Okay, okay.
अनि मेरो चिया चाहिँ कस्तो भने दुध नभएको, चिनी नभएको, चिया नभएको, चियापत्ती नभएको चिया यो।
चिया हो है, त्यो पनि चिया नै हो। हामी लगभग लगभग एन्डमा छौँ। एउटा रमाइलो के लाग्यो भने मलाई आज हामी एकदम कविता वाचन चाहिँ गर्छौँ। कविता वाचन गर्दा पक्कै पनि हाम्रो सम्बन्ध, हाम्रो भावना, हाम्रो साहित्यप्रतिको रुचिप्रति हामी एकदम डुब्छौँ। तर चिया गफले त्यस्तो सिरियस पनि गराउन चाहिँ रुचाउँदैन होला। सो एउटा रमाइलो गेम के लिएर आएको छ भने यो आज भोलि एकदम सोसियल मिडियामा चलिराखेको, तपाईँले जानेका अङ्ग्रेजी तर नेपाली नजानेको शब्दहरू छन् कि एकचोटि हामी यसो प्रयास गरौँ, त्यसको नेपाली शब्दहरू के हुनसक्छ एउटा फर्स्ट स्टेज टाइममा। अनि सेकेन्डमा चाहिँ हाम्रो केही शब्दहरू छन् जुन चाहिँ मलाई पनि, म चाहिँ भाषाप्रति म पनि के भन्छु भने हामीले इङ्ग्लिस बोलिरहेछौँ भने इङ्ग्लिस नै बोलौँ, होइन? नेपाली बोल्दैछौँ भने शुद्ध नेपाली नै बोलौँ। अनि शुद्ध नेपाली बोल्ने बेलामा आफ्नो भाषा भएको हुनाले किन त्यस्ता केही आगन्तुक शब्दहरू छन् जसलाई चाहिँ हामी नेपालीमा उल्था गर्न अलिकति गाह्रो हुन्छ। सो आज चाहिँ ट्राई गर्छौँ, त्यस्तै केही आगन्तुक शब्दहरूलाई चाहिँ नेपालीको केही ठेट शब्दहरू राख्न सक्छौँ कि, यो चाहिँ हाम्रो सानो एउटा रमाइलो गेम हुनसक्छ, होइन? सो यो सोसियल मिडियामा रहेको यो गेम एउटा चाहिँ खेलौँ र हेरौँ हामीले कतिको थाहा पाएको रहेछौँ त्यो नेपाली शब्दहरू है। जस्तो के भनेको छ भने त्यसमा मलाई एकदम नै रमाइलो, यो चाहिँ सुरुदेखि नै थाहा पाइराखेको कुरा तर थाहा हुँदा हुँदै हराएको कुरा अनि फेरि आएको कुरा। अस्ट्रिचलाई नेपालीमा के भन्छौँ नि हामी? अस्ट्रिच थाहा छ हजुरलाई?
सुतुरमुर्ग।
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 ल, बिमला म्यामले एक पोइन्ट पाउनुभयो है। ल, त्यसपछि छ ब्याङ्क। ब्याङ्कलाई?
चमेरो।
कोषगृह।
कोषगृह। चमेनो कविन्द्र सर, क्यान्टिन होला।
चमेरो ब्याङ्क नि।
Okay, keyboard. ए, यो चाहिँ एकदम अहिले छाप छाप्ती छ। सो किबोर्डलाई चाहिँ नेपालीमा कुञ्जीपथ भन्दा रहेछन् है। एम्बुलेन्स, कुञ्जीपथ, एम्बुलेन्स।
रोगी वाहन।
रोगी वाहन। अक्सिजन।
प्राणवायु।
प्राणवायु। ओहो, बिमला म्याम खतरा हुनुहुँदो रहेछ है। फुटबल।
भकुन्डो।
भकुन्डो।
लात्ते भकुन्डो, लात्ते भकुन्डो।
भकुन्डो चाहिँ भकुन्डो चाहिँ हामीले पनि पढाएको हौँ। तर फुटबल चाहिँ लात्ते भकुन्डो अरे, लात्तले हान्ने भकुन्डो भएको नै लात्ते भकुन्डो। त्यसपछि ब्याट्री।
ल।
कोष, कोष, कोष।
के?
कोष भन्नु।
ओके, ब्याट्रीलाई विद्युत कोष भन्दा रहेछ।
हस्।
अनि
विद्युत कोष।
विद्युत कोष होइन?
मलाई विद्युत कोष यो चाहिँ जस्तो धेरै जस्तो मेरो चाहिँ केही स्कुलिङ चाहिँ अलिकति हिन्दी लिट्रेचरतिर, अनि त्यसलाई मैले नेपाली फेरि पछि कलेज चाहिँ नेपाली लिट्रेचर होइन, सो कतिवटा संस्कृतबाट आएको भएको हुनाले शब्दहरू मिल्थ्यो, अनि कतिवटा ती नेपाली शब्दहरू थियो मलाई नै आउँथ्यो, हुँदा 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 त्यो हराइसक्यो कि। अनि त्यसले गर्दा मलाई लाग्छ भाषाप्रति चाहिँ हाम्रो यो एउटा जागरुक चाहिँ हुनुपर्छ हामी होइन। थाहा हुँदा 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 नै त्यो भाषाको शब्द हराउनु भनेको चाहिँ हाम्रो लागि ठुलो च्यालेन्ज नै हो। सो एक दुईवटा शब्द आज चाहिँ यसो ब्रेन स्टर्म गरौँ, यसको नेपाली के हुनसक्छ होला भनेर, थाहा छैन मलाई पनि होइन, तर यसलाई कुराकानी गर्ने बेला जहिले यसको इङ्ग्लिस नै निस्किन्छ कि। जस्तो ट्रेन भन्छौँ, ट्रेन, यसको चाहिँ नेपाली थाहा थियो मलाई, तर I forgot, हजुरले थाहा छ ट्रेन, रेललाई, रेल त रेल होइन,
रेलै भन्छ।
रेल भन्छ नि।
यसको लोह पाटन समथिङ केही भन्छ कि, लोह पाठक समथिङ केही छ है। यसो कहीँ आज हामी कुराकानी गरेका छौँ भने कहीँ खोज्ने प्रयास गर्छौँ है।
रेल हो त है।
रेल चाहिँ भन्दैनौँ, त्यो ट्रेनलाई चाहिँ लोह पाठक वाहिनी त्यस्तो केही नाम छ एउटा।
ओके।
मोबाइल फोनलाई चाहिँ के भन्न सक्छौँ होला?
फुसफुसे यन्त्र।
फुसफुसे यन्त्र।
ओके, अब यो हुन्छ हुँदैन I don't know, let's just have fun, रमाइलोको लागि। टिकटलाई के भन्न सक्छौँ होला?
फुसफुसे यन्त्र।
टिकट, टिकट पनि आधुनिक शब्द हो, यसलाई हामी के भन्न सक्छौँ टिकटलाई?
प्रवेश पत्र त हुँदैन होला है?
प्रवेश पत्र, एडमिट कार्ड।
इन्ट्रान्स, त्यो त इन्ट्रान्स त्यो भएन।
आज पत्ता नलागे पनि कहीँ न कहीँ सोचौँ है, हामीलाई हेरिराख्नु भएको साथीहरूले पनि
प्रवेश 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 नै होला सर, प्रवेश प्रवेश पत्र नै होला कि?
एडमिट कार्ड हुन्छ
एडमिट कार्ड भयो त्यो चाहिँ।
होइन। त्यो चाहिँ होटललाई के भन्छौँ होला?
होटल।
पाहुना गृह।
पाहुना गृह।
पाहुना गृह हो।
ओके,
पाहुना गृह, अतिथि घर,
अतिथि घर
अतिथि
अतिथि घर पनि हुन्छ।
है, अतिथि घर पनि हुन्छ। ओके, फोटोलाई
तस्बिर।
तस्बिर।
तस्बिर उर्दू वर्ड हो नि, त्यो उर्दू आगन्तुक वर्ड हो नि, तर हुन सक्छ होला।
नेपालीमा चलन।
छाया, छाया
छायाचित्र त
छायाचित्र,
छवि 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 छायाचित्र।
छायाचित्र
छवि।
छवि छायाचित्र त्यस्ता।
छवि, छायाचित्र हुन सक्छ। अब चाहिँ इन्ट्रेस्टिङ नेम हुन त बिचरा अब इङ्ग्लिसको पिटरलाई नेपालीमा चेन्ज गर्नु मिल्दैन होइन, पिटर नै हुनु पर्यो। तर पनि केही जस्तो जिब्रा नाम भयो, जिराफ नाम भयो, यसलाई पनि केही नेपाली नामहरू हामी दिन सक्छौँ।
सो जिब्रालाई चाहिँ छिर्की मिर्की घोडा भन्दा हुन्छ कि?
छिर्की वन घोडा, छिर्की मिर्की वन घोडा भन्छ क्यारे, वन घोडा है।
वन घोडा, वन
जिराफलाई
अग्लो घोडा।
अग्लो घोडा हुन सक्छ। अनि एकदम नै रमाइलो एउटा लास्ट वर्ड चाहिँ अब पार्कलाई के भन्छौँ, के भन्न सक्छौँ होला? यो चाहिँ नेपाली बगैँचा, बगैँचा, बगैँचा
पार्कलाई बगैँचा भन्छ।
बगैँचा।
पनि उद्यान,
उद्यान, उद्यान, बगैँचा।
उद्यान, उद्यान।
यो चाहिँ यस्तो शब्दहरू छन् जो चाहिँ हामीले हाम्रो बच्चाहरूसँग गर्ने बेलामा एकदम इङ्ग्लिस फ्रिक्वेन्टली युज गर्छौँ कि ल यसको नेपाली के होला, अघि मेडिटेसनको नेपाली के होला भने जस्तै नै भएको हो होइन। सो यो रमाइलो गेमसँगै हामीले लगभग केही न केही नेपाली शब्दहरू प्रयोग।
एउटा शब्द
हजुर,
हामीले दिनदिनै भान्सामा प्रयोग गर्ने प्रेसर कुकरलाई चाहिँ नेपालीमा के भन्छौँ होला?
ए के चाप वाहन यन्त्र हो कि के हो? प्रेसर कुकरको
बफौडी हो जस्तो लाग्छ मलाई चाहिँ, बफौडी हो जस्तो लाग्छ।
हजुर के चिज?
बफौडी कसौडी हुन्छ अर्को, अर्को चाहिँ ढक्कन खोलेर गर्ने कसौडी भयो, त्यो ढ्याममा प्रेसर गर्ने चाहिँ बफौडी हो जस्तो लाग्छ।
बफौडी।
हजुर, बफौडी।
यसो हुन्छ होइन, त्यो प्रेसर कुकर भनेको भाँडाकुँडा जिस्काउने जस्तो लाग्छ नि, भाँडाकुँडा जिस्काउने यन्त्र।
हजुर।
सिटी बजार।
बाष्प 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 कसौडी अथवा बफौडी केही भन्छ सर।
त्यस्तो त्यस्तो केही गर्दा चाहिँ राम्रो हुन्छ।
हजुर हजुर।
एनिवे यो चाहिँ रमाइलोको लागि थियो, यति मात्रै ध्यान आकर्षण गर्नलाई कि हामी भाषा, आफ्नो भाषाप्रति कति जागरुक हुँदैछौँ।
रमाइलो चाहिँ।
हुन्छ भने अङ्ग्रेजी भन्ने बेला अङ्ग्रेजी भाषा मजाले प्रयोग गरौँ, नेपाली भन्ने बेलामा पनि नेपाली भाषाको भण्डार यस्तो होस् कि शब्द भण्डार यस्तो होस् कि हामीले आगन्तुक शब्दहरूको धेरै प्रयोग गर्नु नपरोस्। हुन त आगन्तुक शब्दको आफ्नो एउटा आकर्षण छ, एउटा चार्म छ, होइन? चार्मलाई पनि के भन्ने होला नेपालीमा, तर ठिकै छ। सो म चाहिँ यहाँबाट एल्काब एजुकेसन रिसर्च सेन्टरबाट तपाईँहरूलाई बिमला म्याम, मोती सर, कविन्द्र सर, रुक्मणी म्यामलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। हामीले सानो भए पनि के ठुलो गऱ्यौँ त्यो फरक पर्दैन, हामीले सानो भए पनि आज कम्तीमा दुईटा तिनवटा शब्द भए पनि नेपाली शब्द भण्डारमा खोतल्ने प्रयास गऱ्यौँ। साहित्य क्षेत्रमा साहित्यका विभिन्न विधा र विभिन्न रसलाई समातेर हामीले चाहेको खोजेको कुराहरूप्रति हामीले अभिव्यक्त गर्न सक्यौँ। यो कार्यक्रमलाई यसरी चाहिँ अभिव्यक्त गरेर, होइन, यसमा तपाईँहरूले सहभागिता देखाएर कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिँदै आजको यो कविता वाचन यहीँ नै समाप्त भएको घोषणा गर्छु। So thank you so much. हामी फेरि कुनै न कुनै, किनकि एजुकेसन फिल्डमा छौँ, ठोकिन्छौँ, कुनै न कुनै टपिक लिएर फेरि भेट्छौँ। र हामीलाई पनि सुनिराख्नु भएको सम्पूर्ण साथीहरूलाई, हामीलाई सुन्नुभयो, कमेन्ट्सहरू राम्रो राम्रो गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आउने दिनहरूमा तपाईँहरू पनि लाग्छ यो सम्बन्धी चाहिँ म पनि आफ्नो केही कुराहरू राख्न पाऊँ भन्ने लाग्छ भने चाहिँ do not forget to call us. Sorry, आज नेपाली, आज इङ्ग्लिस होइन, आज नेपाली, हामीलाई कल गर्नु नबिर्सिनु होला। सो यही सँगै आज तपाईँहरूको दिन शुभ होस्, सबैजनाले धन्यवाद र शुभ दिनको कामना गर्दै आजको कार्यक्रम समाप्त भएको जानकारी गराउँछौँ। शुभ दिन।